श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। अनि पछि एक दिन पार्वतीले बुकाघस्ता निस्केको मैलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पाए उसले त्यसैभित्र जान पाएन भनेर रोकिदियो। तब श्री महादेवलाई आफ्नो घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त मैले शिरछेदन गरी आएँ भन्नुभयो। अनि पार्वती त्यो त मेरो पुत्र हो, किन त्यसको शिरछेदन गर्नुभएको? अति करुण शब्द गर्दै रुँदै शोक गर्न लागिन्। त्यो देखि महादेवले भने, हे पार्वती, मलाई थाहा भएन, त्यसो गर्ने शोक नगर, जिलाइदिन्छु भनी बुझाइ आफ्ना गणहरूलाई डाके। गण हो, चारै दिशा जाऊ, जो फेला पार्छ त्यसको शिर काटी ल्याऊ भनी हराएर चन्द्रबाण दिई पठाउनु भयो। ती गणहरूले चारै दिशा हेर्दा चाँद धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखेर श्री महादेवको आज्ञा बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिरछेदन गरेर त्यो शिर लागि श्री महादेवको अगाडि राखिदिए। हामीले यही पायौँ बिन्ती गरे। श्री महादेवले हात्तीको टाउको त्यो मूर्तिमा जोडेर जिलाइदिनु भयो र त्यो मूर्ति गणेश नाउँ रह्यो। पार्वती पुत्रका पुत्र भइरहे। त्यसपछि महादेव पार्वतीसित भुलीभित्रै रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्रै भुलीभित्रै रहनुभयो। महादेव बिना संसारको रक्षा हुन सक्दैन। यसकारण हामी तिमी झट्ट गएर जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यो सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा डोकेले जान दिएन र हावाको रूप लिएर ताला लगाउन पालबाट भित्र पसे भिक्षुक रूप भएर श्री महादेव र महादेवको पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आयो, बरु केही दिउँ जाओस् भनी। तब श्री महादेवले हातमा आफ्नो वीर्य लीला भनी दिनुभयो। अग्नि त्यो वीर्य मुखमा हाली निली बाहिर आए। महादेवको वीर्य निलाले अग्निलाई गर्व रह्यो, डराएर अनर्थ भयो। गङ्गाकै किनारमा गई वनमा उकेली आए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटा पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा त्यो देखेर कसको आगो बलि गएछ तापौँ भनेर तिनमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भने त्यहाँबाट गएछन्। छवटीले आगो तापी घर आए। ती आगो तापी जानेहरूको गर्व रहेर त्यो ऋषिहरूले रिसाएर सराप दिए। ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षट्चक्र भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहे। अनि पछि एक दिन महादेवले गणेश कुमारलाई डाके, हे गणेश, हे कुमार, तिमीहरू गएर सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ, जो अघि होला उसलाई वरदान दिउँला भन्नुभयो। यति श्री महादेवले आज्ञा गरेको सुनेर कुमारजी हवस् भने उतिखेर उठी मयूरमा चढेर सुमेरु प्रदक्षिणा गर्न भनी गए। अनि श्री गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त आकुल गरेर आफ्नो वाहन मुसाका पास गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखेर सोध्यो, हे विनायक, आज किन यस्तो निनाउरो मुख गरेर आउनुभयो? यो सुनेर गणेशले सुमेरु प्रदक्षिणा गरी आउनु भनी श्री महादेवले गरेको कुरा सुनि कुमार मयूरमा चढेर हिँडिसकेको वृत्तान्त सुनि अब कसो गरौँ त, त यस्तो सानो यस्तो ठुलो पेट र लामो सुँड भएको त मलाई सवार गराई फुर्तीसित लाग्न सक्दैनस् भने यो सुनि म मुसो भन्छ, हे गणेशजी, तपाईँलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नु। श्री महादेव उमादेवी गङ्गा तिनजना बसेको ठाउँ जानु र अञ्जली बाँधे, हे माता पिता, मेरो सुमेरु पर्वत पनि तपाईँहरू सबै देवता पनि तपाईँहरू प्रदक्षिणा गरेर दण्डवत गरेर प्रणाम गर्नु। सुमेरु भनेका तिनीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनी श्री महादेव उमादेवी र गङ्गा तिनैजना बसेको ठाउँमा गए। अञ्जली बाँधेर मेरा सुमेरु पनि तपाईँहरू अरू सबै देवता पनि तपाईँहरू भनेर तीन फेरा प्रदक्षिणा गरे, दण्डवत प्रणाम गरे। अनि महादेव प्रसन्न भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग मर्त्य र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिलो तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले श्री महादेवसित बिन्ती गर्ने, हे ईश्वर, गणेश कुमारलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भने आइपुगेन। यो सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले अवश्य भनी विधि सोधेर पख शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरेर शुचि भए। एक भक्त र एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ महिना शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फुल, धुप धुप नैवेद्य सबै सामग्री तयार पारे। आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरिसके तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद राशि दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग प्रणाम गरे, हे पिता, मलाई पनि वरदान दिनुहोस् भनी। यो सुनेर महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकको कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूभन्दा पहिले तेरो पूजा गरेर मात्रै कार्य सिद्धि होस् नत्र नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि मेरा बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाएर इन्द्रको अमरावती समेत लियो, फेरि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे, त्यो सब वृत्तान्त आज्ञा होस् भने सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रवास नाउँको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखेर तपस्या गर्न मन लागेछ र पेची मुनिसँग सोधे, मुनीश्वर, तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, तारकासुर, तपस्या गर्ने भए दुग्ध प्रवास नाउँको तीर्थमा सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। त्यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वत गयो र उहाँ ठुलो कष्ट सही 1000 वर्षसम्म ब्रह्माको तपस्या गरे। ब्रह्माले प्रसन्न भई तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरे, ईश्वर, हजुरले सृष्टि गर्नुभएको 5 वर्ष नआएका प्राणी कसैले मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि शिर फुटेर मरोस्, सबै देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिएर अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई तृण बराबर नगनी सबै दैत्यलाई साथ लिई युद्ध गर्न अमरावती इन्द्रको सहर गए। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरेर आफ्ना अस्त्र शस्त्रले युद्ध गर्न अघि सरे। देवता र दैत्यको घनघोर लडाइँ पर्यो। लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेना नाश गरे। त्यो देखि तारकासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सेनाको नाश गरिदिए, तपाईँ उद्धार गर्नुहोस् भनी बिन्ती गर्दा शुक्राचार्य आएर सञ्जीवनी विद्या पढी पानी छरिदिए। मरेका दैत्यलाई सबै बाँचेर फेरि युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको देखेर इन्द्र रिसाएर ऐरावत हात्तीमा चढी वज्रले हानेर अनेक तरहले युद्ध गर्दा 10,000 वर्ष बिताए। दुवैतर्फ कोटी कोटी सेनाको नाश भयो। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने देवताको सैन्य मरेको मरे हुने देवराज इन्द्र सब देवताहरूले हार मानेर त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पतिसित गए। सबै वृत्तान्त भने। त्यो सुनि बृहस्पतिले, हे महाराज, यो युद्धमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यको 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भए। यी सृष्टि गरेको 5 वर्षभन्दा बढी प्राणीले मार्न नसकुन् भनी वरदान पाएको छ। तसर्थ तिमीहरू महादेवको शरणमा जाओ भन्दा त्यहाँदेखि सबै देवताहरू भागेर मर्त्यमण्डल गए, मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि देवता दैत्यराज तारकासुर स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी ठुलो आनन्दले रहन लागे। हे अगस्त्य मुनि, तापरान्त तारकासुरले दुःख दिइरहेका राजा इन्द्र धेरै कालसम्म त्यहाँ लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकिए, देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिएर हामीलाई दुःख दिएको छ, धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती फर्काउँ। श्री महादेवको गणेश र कुमार दुई पात पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदेलान्। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव कहाँ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई दुःख दिएको छ, धेरै काल भयो, अब त्यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। त्यो सुनेर श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे तारकासुर हो तारकासुर दैत्य मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदेलान्। सबै देवता यक्ष गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, म पनि आउँला। यस्तो आज्ञा सुनि इन्द्रले हवस् भनी सबै देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच प्रमथगण साथले कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साइत सारे। गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिनुभएको आजै अन्यथा गरे, अब के गर्ने? त्यो सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, होइन तपाईँलाई भन्न बिर्से, म गई सम्झाउँछु भनी साइत सारी राखेको पिनाक धनुको ताँदो काटी आए। त्योदेखि इन्द्रादि देवताले विघ्न पार्यो, यो सायद भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्से, गणेशलाई त्यो सम्मानपूर्वक सही लैजा भन्नुभयो। यस्तो आज्ञा सुनि गणेशलाई समेत सबै देवता युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परस्पर घोर युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ छोडी घचेडी 4 कोस पछि हटाइदियो। त्योदेखि कुमारले रिसले चुर भई तारकासुरको रथ घचेडी 4 योजन पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्ग हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र दिनका सूर्य अस्ताई रातका तारा नदेखिँदै ठिक बेला पारी तारकासुरको शिर काटियो। त्यो देखि श्री महादेव चाँडै गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमा समाति लिनुभयो। गिणभूमिमा गिर्यो। तारकासुर मरेको देखि दैत्यगण डराई 10 दिशा भागे, आफ्नो ज्यान बचाउन लागे। श्री महादेव साँडे माथि चढी इन्द्र आदि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच र प्रमथगण सहित सबै भए देवताहरूले धन्य धन्य भनी कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको संहार गरी अमरावती हातमा ल्याउँ। अब आज्ञा पाए अमरावती जाँदा हौँ। यो सुन्नी महादेवले तिम्रो राज्य कण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथ लिई अमरावती गई आनन्दले रहे। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम इन्द्रादि देवता तारकासुर दैत्य वधो नाम पञ्चदशो अध्याय। अथ मन्त्र पुष्पाञ्जलि। ओम उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। हजुरहरूले मेरो यो भिडियो मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुरहरू सबैले राम्रो लागेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो गार्गी चौला युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी बिदा हुन्छु। हरे कृष्ण।